हिमालयको काखमा अवस्थित तालेतालको सहर शान्त रमणीय मनमोहक प्राकृतिक सुन्दरताको खानी स्वर्गको टुक्रा पोखराको तेस्रो ठुलो ताल।
अहिले चाहिँ लगभग 1.27 स्क्वायर किलोमिटरमा हाम्रो यो अहिलेको अवस्थामा चाहिँ त्यति मात्रै छ। अब जब यो ड्याम बनिसक्छ त्यसपछि यो वाटर लेभल चाहिँ 4 मिटर माथि राइज गर्छ होइन। 4 मिटर राइज भएर अनि यो चाहिँ लगभग हाम्रो 1.97 किलोमिटर स्क्वायरको ठुलो ऊ बन्छ ताल।
रूपाताल अहिले संरक्षण, विकास र तालको सौन्दर्यकरण गर्ने गुरु योजना अनुसार रूपातालमा कंक्रिट बाँध, रूपातालको माथिल्लो भाग तालबेसीमा तालको बीचमा तालबराई मन्दिर, तालको वरिपरि 6.9 किलोमिटर पैदल मार्ग, पार्क, पिकनिक स्पोट, सडक र रूपातालको माथिल्लो भाग तालबेसीमा तालको माटो निकाल्ने र ताललाई ठुलो बनाउने काम भइरहेको छ।
टोटल हाम्रो त्यहाँ ऊ त्यो पहाडदेखि यहाँसम्म 590 मिटरको अर्देन ड्याम, बाँकी रहेको उतातिर जुन स्ट्रक्चर देख्नुभएको छ त्यो चाहिँ 45 मिटरको स्ट्रक्चर हो। अहिले चाहिँ एउटा प्यानल मात्र भएको छ होइन। अहिले चाहिँ हामीले अब यो अर्देन ड्याम हो यतापट्टि, जुन पाइपहरू जति पनि छन् यो तल 12 मिटरसम्म गएको छ।
तालको माटो निकाल्ने क्रममा भेटिएको रुख, जुन रुखमा कुनै दैवी शक्तिले पानी तलबाट माथि गएर झरेको।
अद्भुत शक्ति छ भनिएको छ। यसलाई यहाँनिर चाहिँ यो डोजरहरू सबैले निकाल्न खोजे तर निकाल्न सकेनन्। यतापट्टि देख्नुहुन्छ नि यति धेरै भाग खनिएको छ गहिरो बनाएर, यसलाई पहिला चाहिँ निकाल्न कोसिस गरिएको हो। हेलो नमस्ते फ्रम रूपाताल। अहिले म रूपातालको यो खोला छेउ बजारमा छु। आज हामीले रूपाताललाई हेर्नेछौँ। रूपाताललाई नयाँ नमुना बनाइँदैछ। आज मैले तपाईँहरूलाई रूपाताल नयाँ बनाइँदैछ होइन, नयाँ रूपाताल देखाउनेछु। यो रूपातालको खोला छेउ बजारमा रहेको पुलबाट अब पोखरा महानगरपालिका र रूपा गाउँपालिकाको सिमाना छुटिन्छ। यहाँबाट यो रूपाताल जाने सडक हो। अब हामी यही सडक हुँदै अगाडि जाँदैछौँ। खोलाछेउ बजारबाट अगाडि आएपछि यहाँनिर दुईवटा बाटोहरू रहेको छ। यता माथितिर लाग्नुभयो भने रूपा गाउँपालिका पुगिन्छ। आज हामी जाने भनेको रूपाताल हो। रूपाताल जानको लागि तलतिर लाग्नुपर्ने हुन्छ होइन। यतापट्टि बोर्डहरू पनि लगाइएको छ होइन, रूपाताल जाने बाटो भनेर लेखिएको छ। अहिले रूपातालसम्म जानको लागि चाहिँ यो एकदमै राम्रो सडक बनाइएको छ। रूपातालको किनारै किनार हुँदै हामी उता तालबेसीसम्म निस्किन सक्छौँ यो सडक हुँदै। यो रूपातालको खोलाछेउ बजारबाट तालबेसी पुग्नको लागि यो सडक हुँदै 8 किलोमिटर रहेको छ। अहिले म रूपातालको यो अगाडिपट्टिको भागमा आइपुगेको छु। अहिले रूपातालमा चाहिँ यो रूपाताल
अब यो चाहिँ कस्तो भने चाहिँ रूपातालको चाहिँ कन्जर्भेसन भनेर होइन, अहिले चाहिँ लगभग 1.27 स्क्वायर किलोमिटरमा हाम्रो यो अहिलेको अवस्थामा चाहिँ त्यति मात्रै छ। अब जब यो ड्याम बनिसक्छ त्यसपछि यो वाटर लेभल चाहिँ 4 मिटर माथि राइज गर्छ होइन। 4 मिटर राइज भएर अनि यो चाहिँ लगभग हाम्रो 1.97 किलोमिटर स्क्वायरको ठुलो ऊ बन्छ ताल होइन। अनि त्यसपछि अरू अरू प्रोजेक्टहरू पनि छन्, के अरे ड्रेजिङको काम भइरहेको।
माटोहरू देख्दैछ।
त्यो भनेको जुन हाम्रो फेवातालको बिचमा मन्दिर देख्नु भएको नि, त्यस्तै बन्न बाँकी हो होइन।
हजुर
अब एउटा यो बाटो त भइहाल्यो, अरू पनि फुट ट्र्याकहरूको लागि पनि प्रोसेस भइरहेको क्या अरे, त्यो अब वनले कारणले गर्दाखेरि अहिले काम रोकिएको छ। अहिले चाहिँ हामीले अब यो अर्देन ड्याम हो यतापट्टि, हजुर यो यहाँ देखिराख्नुभएको छ यो पाइपहरू गाडेको होइन।
यो हजुर
यो चाहिँ कस्तो भनेपछि तलको जुन कस्तो प्रिन्सिपलमा हो भनेपछि यो जुन पाइपहरू जति पनि छन् यो तल 12 मिटरसम्म गएको छ।
हजुर ए तल
हजुर, यो जमिनको लेभलभन्दा 12 मिटर तल तल चाहिँ त्यो पाइपमा स्पाइरल टाइपले प्वाल हुन्छ कि सानसानो, अनि त्यो के हुन्छ भने चाहिँ जब यहाँ माथि माटो हालिन्छ नि, त्यो माटोको प्रेसरले गर्दाखेरि त्यो जब पाइप दब्छ त तल रहेको पानी चाहिँ माथिबाट आएर हामीले ड्रेन आउट गर्ने हो।
हजुर
उतापट्टि फेरि जोडेको छ नि यो होरिजेन्टल, त्यसरी ड्रेन आउट गर्ने।
हजुर
अनि त्यसपछि यो तलको माटो चाहिँ ठोस भएर पछि यो ड्यामलाई चाहिँ त्यति असर गर्दैन, किनकि अब पहिलाको कन्डिसन कस्तो थियो भने चाहिँ यो जम्मै तलतिर दलदल जस्तो छ नि त, त्यो भएकोले त्यो प्रिन्सिपलमा हो होइन।
हजुर हजुर हजुर
टोटल हाम्रो त्यहाँ त्यो पहाडदेखि यहाँसम्म 590 मिटरको अर्देन ड्याम, बाँकी रहेको उतातिर जुन स्ट्रक्चर देख्नुभएको छ त्यो चाहिँ 45 मिटरको स्ट्रक्चर हो।
हजुर हजुर हजुर
अहिले चाहिँ एउटा प्यानल मात्र भएको छ होइन, दुईवटा प्यानल चाहिँ अझ यताको सोइल टेस्ट गर्दाखेरि अलिक कन्डिसन त्यति राम्रो नभएको हुनाले अहिले चाहिँ अब हामीले फेरि त्यही अनुसारले जुन यो प्रिन्सिपल छ त्यही अनुसारले त्यहाँ पाइप गाडेर पहिला तलको सोइललाई ट्रिट गरेर पछि अनि फेरि यो बर्खा सकिएपछि त्यो पाइप निकालेर बाँकी दुईवटा प्यानल चाहिँ त्यसपछि काम गर्ने हो।
हजुर हजुर
उतापट्टि चाहिँ जुन माटो हालिरहेको देखिराख्नु भएको छ दुईवटा होइन, त्यो भनेको चाहिँ हाम्रो यो जुन बिचबाट अब यहाँ त पुरै ड्याम बन्ने भयो होइन, अर्देन ड्याम बनिसकेपछि त्यहाँबाट भनेको चाहिँ पानी जाने भाग हो, ओभरफ्लो भएर पानी जाने भाग होइन।
हजुर हजुर ए हजुर
अनि त्यहाँ चाहिँ गाइड बन बन्छ हाम्रो यतातिर 350 मिटर 350 मिटर गरेर त्यो बिचको भाग चाहिँ, अनि त्यसको लागि अहिले माटोको काम भइरह भनौँ होइन। यो भनेको त हामीले पहिला यो ठ्याक्कै यता काम गर्नलाई पानीले असर नगरोस् भनेर कफर ड्याम जस्तो हो।
हजुर
अब हामीले यता माटो हाल्ने भएपछि अब यसको काम छैन नि त, त्यही भएर अब यो माटो लेयर बाई लेयर उठाउँदै अब यहाँ हामीले यो पाइप जोडेको देखिराख्नु भएको छ नि होइन।
हजुर हजुर हजुर
अब यो ठ्याक्कै उ त्यहाँसम्म आयो भने अनि यताको लेयरबाट हामीले माटो हाल्दै हाल्दै प्रत्येक लेयरमा कम्प्याक्सन गर्दै जान्छौँ। अनि जुन त्यो हाइट देखिराख्नु भएको छ त्यही हाइटसम्म पुर्याएर अनि अरू काम चाहिँ यता पछाडितिर अब जाली लाउने, स्लोपमा ढुङ्गाहरू हाल्ने त्यो कामहरू बाँकी छ। अब यो बर्खासम्म चाहिँ हामीले ड्याम भ्याएर अर्को उसमा चाहिँ अरू काम भ्याउने टार्गेट हो हाम्रो। यो बाटोको अनि त्यो माथि भएको ड्रेजिङको अनि यो भएको अनि यतातिर पार्क पनि छ होइन। यो चाहिँ सबै त्यो अफिसकै योजनाहरू हो। अनि यहाँ फुटपाथहरू भनौँ, त्यो पदमार्ग हजुर, त्यो उताबाट गएर त्यो अब वनको कारणले गर्दाखेरि जुन रुख कटानको अनुमति नपाएको हुनाले अहिले त्यो रुकेको छ काम होइन।
बन्ने हो फुट ट्र्याक। हजुर हजुर हजुर।
अब चाँडै नै त्यो पनि सहमति आउँछ भन्ने।
यो अगाडिको रूपतालको किनारमा रहेको सानो जमनकुना गाउँ हो। यो गाउँबाट यतापट्टि रूपताल देखिन्छ। यहीँबाट अगाडिपट्टि चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण हिमालहरू पनि देखिन्छ हैन।
यतापट्टि रूपातालको किनारमा रहेको तालबराई मन्दिर रहेको छ हैन। यहाँनिर आनन्दले बस्ने ठाउँ रहेको छ हैन। यो मन्दिरको आडमै छेउ यो रूपातालको किनार भयो। यतापट्टि चाहिँ एकदमै सुन्दर हिमालहरू पनि हामीले अवलोकन गर्न सक्ने रहेछौँ यो मन्दिरको छेउबाट बसेर। रूपातालको खोला छेउ बजारबाट म रूपाताल हेर्दै रूपातालको किनारै किनार हुँदै अहिले यो भँगराको भ्यू पोइन्टमा आइपुगेको छु। यो भँगराको भ्यू पोइन्टबाट चाहिँ एकदमै राम्रो दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ। यतापट्टि सुन्दर हिमालहरू देखिन्छन् हैन। यता तलपट्टि पिकनिक स्पोट रहेको छ। अब हामी तल यो पिकनिक स्पोट रहेको ठाउँबाट के के देखिन्छ हेर्नेछौँ।
La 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 la. La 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 la. I love to hear you singing along my happy song. I love to feel your love, it makes me strong. The sun is shining bright and everything's alright. I love to hear you singing along my happy song. La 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 la. La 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 la. La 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 la. La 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 la.
रूपातालको यो तालबेसीमा ताल खन्ने क्रममा यहाँनिर चाहिँ यो रुखको ठुटो देख्नु भएको छ नि, यसमा चाहिँ अटोमेटिक नै पानी निस्किराखेको छ। अद्भुत शक्ति छ भनिएको छ। यसलाई यहाँनिर चाहिँ यो डोजरहरू सबैले निकाल्न खोजे तर निकाल्न सकेनन्। यतापट्टि देख्नुहुन्छ नि यति धेरै भाग खनिएको छ गहिरो बनाएर। यसलाई पहिला चाहिँ निकाल्न कोसिस गरिएको हो तर निकाल्न सकिएन। यसमा चाहिँ केही दैवी शक्ति छ भनिएको छ। यता वरपरकाहरू पनि धेरै हेर्न आउनु भएको रहेछ। यहाँनिर चाहिँ यो पानी यसरी निस्किएको दृश्य हेर्नको लागि अचम्म लाग्दो छ हैन। यो रुखको केही भाग हामी यहाँनिर देख्न सक्छौँ अनि यसको वरिपरि सबै खनियो हैन, यो पानी माथि कसरी गइछ भनेर हेर्नको लागि, तर तलबाट कसरी गएको छ भन्ने थाहा छैन। यसलाई निकाल्न पनि खोजियो हैन। अहिले त यो रूपातालको तालबेसीमा सबै यो माटो कटान गरेर फाल्न लागि छ। यहाँ बर्खामा बगाएर ल्याएर ताल पुरिएको हुनाले अब त्यसै क्रममा भेटिएको यो रुख हो। यस्तो दृश्य हामी देख्न सक्छौँ। अचम्मको शक्ति, अद्भुत छ, केही शक्ति छ भनिएको छ यहाँनिर। अहिले म रूपातालको पानीको मुहान तालबेसीमा आइपुगेको छु। यो तालबेसी हो। तालबेसीमा अहिले रूपाताल संरक्षण कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू भइराखेका छन्। पहिलो चरणमा अहिले यो रूपातालको मुहान पानीको स्रोत सबै माटोले पुरिएको हुनाले यसलाई चाहिँ सबै माटोहरू निकालेर फाल्ने काम भइराखेको छ। अहिले चाहिँ यो तालबेसीमा यतापट्टि हामी देख्न सक्छौँ यो माटो 3 देखि 3.5 मिटरसम्म निकालेर फाल्ने भनिएको छ। अहिले माटो निकाल्ने काम चलिराखेको छ। यतापट्टि हामी देख्न सक्छौँ हैन।
अब यहाँनिर यो रूपातालको किनारमा यसरी जालीहरू भर्ने काम भइराखेको छ हैन, यसरी भरिएको छ यहाँ जाली भने यो तालबेसीमा यहाँ अगाडिपट्टि चाहिँ बाराई मन्दिर बनाउनको लागि माटोहरू लगेर थुपारिसकिएको छ हैन। कटान गर्ने काम पनि भइराखेको छ यहाँनिर चाहिँ। यो ताल पुरिएको हुनाले फेवातालमा जस्तै बाराई मन्दिर यहाँ पनि बनाउन लागि छ यो रूपातालको शिर तालबेसीमा। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी तपाईको सल्लाह सुझावले बनाउन सक्नेछौँ र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला।